राखेको छ, विवाह गरेर ल्याएपछि लाउन दिनु पर्यो, खान दिनु पर्यो, उनले भनेका इच्छा आकांक्षाहरूलाई पुर्याइदिनु पर्यो। अब घरमा धन छैन, सम्पत्ति छैन, वैभव छैन, पिताजीले कमाइदिएका पैतृक सम्पत्ति सबै नासिसक्यो। अब उनलाई पाल्ने कसरी? अब केही उपाय लागेन। अब घर फोर्न जान थाल्यो। हेर्नु, चोरी गर्न जान थाल्यो। दिन प्रतिदिन घर चोर्दै गयो, चोर्दै गयो, छल कपट गर्दै गयो। उनले समाजमा रहेको घर मात्रै होइन, आज सरकारी अफिस पनि छोडेन। अब सरकारी कार्यालयमा प्रवेश गरिसकेपछि उनलाई अब सरकारी कर्मचारीहरूले अब नियन्त्रणमा लिनको लागि अगाडि बढे। अब यो कुरा उसले थाहा पाएर लुके छिपे गर्दै घरमा आयो। घरमा आइसकेपछि आफ्ना पत्नीहरूसित सल्लाह गर्यो। ती पत्नीहरूले के चिन्तन गरे भने अब यो समातियो भने यसले ल्याएका धन सम्पत्तिको उपयोग गर्नेवाला हामी पनि बाँच्दैनौँ भन्ने चिन्तनमा पुगे। अब हामी पनि त नासिन्छौँ, अब बरु यसैलाई नै हामीले अन्त्य गरिदियौँ भने हामी बाँच्न सक्छौँ भने पाँच दिदीबहिनीहरू सल्लाह गरे। अब कुनै उपाय निस्केन, अब यसलाई मारिदिने भनेर अब बलिरहेको अग्नि मुखमा राखिदिएर उनलाई बडो कष्टताको साथमा मारिदिए। त्यही घरमा खाडल खने, गाडिदिए। उनीहरू आफ्ना आफ्ना धन सम्पत्ति बाँडे अनि आफ्नो मार्गमा लागे।